यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। राष्ट्रपतिबाट 15 बुँदे सुझाव सहित प्रतिनिधि सभालाई फिर्ता भएको नागरिकता विधेयकलाई संघीय प्रतिनिधि सभाले पुनः जस्ताको तस्तै पारित गरेको छ र अहिले यो राष्ट्रिय सभामा विचाराधीन छ। नागरिकता विधेयकलाई रोक्नका निमित्त राष्ट्रपति जस्तोसुकै कदम चाल्नको लागि तयार हुनुहुन्छ भन्ने आंकलन अहिले भइरहेको छ। तर संविधानले के भन्छ त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण नौपाने र वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
नमस्कार, धन्यवाद।
नमस्ते, धन्यवाद।
15 बुँदे सुझाव सहित राष्ट्रपति महोदयबाट सङ्घीय प्रतिनिधि सभालाई फिर्ता भयो नागरिकता विधेयक। तर त्यसको भोलिपल्ट पर्सिपल्ट नै प्रतिनिधि सभाले जस्ताको तस्तै पारित गराएर पठायो र अहिले राष्ट्रिय सभामा विचाराधीन छ। र अब नागरिकता विधेयकलाई रोक्नका निमित्त यो चुनावी एजेन्डा पनि बन्दैछ भन्ने कुरो आइराखेको छ र राष्ट्रपति महोदयले यो रोक्नको लागि जे पनि गर्न तयार हुनुहुन्छ भन्ने हल्लाहरू बजारमा व्याप्त छ। त्यो भने के कानुनी दृष्टिकोणबाट संवैधानिक चस्माले हेर्दा त्यो भने चाहिँ के हो?
एउटा के भयो भने विधेयक प्रमाणीकरणको लागि गयो। यही संविधानको धारा 113 को 3 मा राष्ट्रपतिले त्यो विधेयकमा कुनै कुरो नमिलेको जस्तो लाग्यो भने सन्देशसहित फिर्ता गर्नुपर्छ भन्ने कानुन छ। त्यही कानुनको धारा प्रयोग गरेर उहाँले 15 बुँदे यो कुरा चाहिँ यसमा मिलेन है भन्नुभयो। अब प्रतिनिधि सभामा यो विषयमा छलफल हुनुभन्दा अगाडि अँध्यारा कोठामा चारजना मान्छे बसे। ती चारजना मान्छेले जस्ताको तस्तै पास गर्ने भने। अनि प्रतिनिधि सभा चाहिँ यो अहिले कठपुतली भन्छ न, रबर छाप, न राष्ट्रपतिको कुरालाई छलफल गरियो। राष्ट्रपतिले जुन संविधान बमोजिम पठाएका कुरा त्यसमा सम्बोधन गर्नुपर्थ्यो, सम्बोधन नगरिकन चारजना मान्छेले भनाइ बमोजिम संसदका 275 जना मान्छेले त्यसलाई ढप्पा लगाइदिनु भयो।
पुनः ढप्पा लगाइदियो भनौँ न।
अब अर्को चाहिँ के भयो भने राष्ट्रपतिको सन्देश सभामुखले मन्त्री नियुक्ति भएका हटाएका चाहिँ आफै पढ्नुहुन्थ्यो, तर यो राष्ट्रपतिको सन्देश चाहिँ उहाँले आफू पढ्ने हिम्मत नगरेर संसदको सचिवलाई पढाउन दिनुभयो। त्यो पनि राष्ट्रपतिको अपहेलना, यो संविधान बमोजिमै गरेको काम हो। अब अहिले राष्ट्रिय सभामा जान बाँकी छ, हेरौँ के गर्दो रहेछ। अब तपाईँले भन्नुभयो दोस्रो प्रश्न, राष्ट्रपतिले अब दोस्रोचोटि जाँदा संविधानको धारा 113 को 4 होला, 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्नेछ।
हो।
नगरे के हुन्छ भन्ने संविधानमा छैन। अरू संसारका धेरैवटा देशमा यो समस्या परेछ। ती संविधानले चाहिँ के लेखिदिया छ भने 15 दिनका दिन राष्ट्राध्यक्षले प्रमाणित नगरेमा 16औं दिनका दिन ऐन हुन्छ भनिदिएको रहेछ। हाम्रामा ऐन हुन्छ भनिदिया छैन।
छैन।
हामीसित कानुन व्याख्या सम्बन्धी ऐन पनि छ। राष्ट्रपतिले प्रमाणीकरण गरेर राजपत्रमा सूचना प्रकाशित, ऐन प्रकाशित भएपछि मात्रै ऐनको रूप लिन्छ। अब यो संविधान के का लागि? देशका लागि
होइन, 15औं दिनको दिन यदि यो प्रमाणीकरण भएन, 15औं दिनको मध्यरात राष्ट्रपतिले राजीनामा दिनुभयो अथवा उहाँले थन्काइदिनु भयो त्यत्तिकै भने के हुन्छ?
भने भएन, केही पनि हुँदैन, जस्ताको त केही पनि हुँदैन।
ऐन पनि हुँदैन। अनि संवैधानिक दृष्टिकोणबाट राष्ट्रपतिको मर्यादा के हुन्छ
होइन, राष्ट्रपतिको मर्यादा के हो भने यो संविधान के का लागि? देशका लागि। तपाईँ संविधान र देशमा के छान्नुहुन्छ? देश छान्नुपर्छ। राष्ट्रपतिले 15 बुँदे गर्दाखेरि यो कागज चाहिँ यो देशको हितमा छैन। जस्तो बढी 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 विवाद बढी बढी विवाद होइन होइन बढी विवाद होइन बढी विवाद वैवाहिक अङ्गीकृत।
भन्ने उहाँलाई लाग्यो। त्यो सत्य नहुन पनि त सक्छ नि, एउटा धारणा हुन सक्छ उहाँको, होइन, अर्को धारणा पाल्नेहरू पनि छन्।
यो वैवाहिक अङ्गीकृत चाहिँ के हुन्छ
होइन, म त्यसमा जानुभन्दा अगाडि यही संवैधानिक कोणको कुराकानी गरौँ न क्या। संविधानले चाहिँ केही भन्दैन त्यसो हो भने, होइन, यो ऐन बन्दैन।
भन्दैन, भन्दैन। अझ सक्नुहुन्छ।
राष्ट्रपतिले त्यसो गर्न सक्नुहुन्छ? सक्नुहुन्छ। ल म आउँछु। ल वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो, सुरेशजी के हो कुरा हेर्नुहोस् त।
वरिष्ठज्यूले भन्नुभयो जस्तै संविधानको धारा 113 को एउटा उपधाराले के भन्छ भने सङ्घीय संसदबाट, प्रतिनिधि सभा राष्ट्रिय सभाबाट कुनै कानुन ऐन विधेयक पारित हुन्छ भने त्यो प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष जान्छ। राष्ट्रपतिज्यूलाई कुनै पनि, यो मात्र होइन, कुनै पनि विधेयकमा उहाँले एकपल्ट चिन्तन मनन गर्ने उहाँलाई ठाउँ दिएको छ संविधानले नै।
अनि उहाँले चिन्तन मनन गर्दाखेरि एकचोटि फेरि सभाले विचार गरोस् न त, विचार गरोस् एकपल्ट भन्ने हो। संविधानले दिएको अधिकार हो, त्यो उहाँले उपभोग गर्नुभयो। राष्ट्रपतिज्यूले एकपल्ट फेरि पुनर्विचार गर भनेर हाउसमा पठायो र हाउसले जुन सार्वभौम सत्ता सम्पन्न प्रतिनिधि सभा हो, नेपालको संविधानले शक्ति पृथकीकरणको हिसाबले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका भन्छ।
न्यायपालिकालाई
शक्ति यी तीन ठाउँमा मात्रै छन् है। शक्ति भनेको कि त व्यवस्थापिकामा छ, कि कार्यपालिकामा छ, कि न्यायपालिकामा छ। कानुन बनाउने जिम्मा, कानुन बनाउने भनेको एकलौटी सोल अथोरिटी प्रतिनिधि सभाको हो, संसदको हो, सार्वभौम सत्ता सम्पन्न संसदको हो। संसदमा एकपल्ट फिर्ता राष्ट्राध्यक्ष सेरेमोनियल राष्ट्रपति हुनुहुन्छ, अलङ्कारिक राष्ट्रपति हुन्, जुन खासमा राष्ट्रपति भनेको कार्यपालिकाकै अङ्ग हो। राष्ट्रपति न व्यवस्थापिकाको अङ्ग हो न न्यायपालिकाको अङ्ग हो। उहाँ तीनटा अङ्गमा कुनसँग जोडिन पुग्छ भन्दाखेरि कार्यपालिकासँग जोडिन पुग्छ र कार्यपालिकाले गर्ने कामहरू अथवा व्यवस्थापिकाले गर्ने कामहरूलाई प्रमाणीकरण गर्ने काम मात्रै हो, प्राविधिक काम मात्रै हो त्यो।
प्राविधिक काम मात्रै हो। उहाँले यो विधेयकलाई रोक्न सक्नुहुन्न, 15औं दिनपछि 16औं दिन रोक्न सक्नुहुन्न।
अब चाहिने राष्ट्रपतिज्यूले जुन 15 बुँदे त्यहाँ पठाउनु भयो विचारको लागि, त्यसमा सार्वभौम सत्ता सम्पन्न जनताले विमर्श गर्यो, त्यहाँको प्रतिनिधि सभाका मान्य सांसदहरूले छलफल गर्नुभयो,
कहाँ विमर्श गर्यो? त्योभन्दा अगाडि चारजना नेताले हामी जस्ताको तस्तै फिर्ता पठाउँछौँ भन्ने खालको चेतावनी युक्त भाषा प्रयोग भयो र भोलिपल्ट जस्ताको तस्तै भयो। तपाईँले उल्लेख गर्नुभएको संविधानको धारा 113 को उपधारा 4 म पढेर सुनाउँछु। त्यहाँ के स्पष्ट भनिएको छ भने राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी, पुनर्विचार भयो त, त्यसलाई भनिन्छ पुनर्विचार।
भयो, प्रतिनिधि सभा भयो नि हो।
अघिल्लो कालो कोठामा अँध्यारो कोठामा बसेर चारजना एउटा कुरा भन्ने, भोलिपल्ट ठप्पा लगाउने पुनर्विचार भनिन्छ।
सुशीलजी, तपाईँले
यो एकैछिन 15 बुँदे यो आए सुझाव आएपछि यो सुझावमा के छ भनेर छलफल गरिनु पर्थ्यो कि पर्दैन थियो?
तपाईँको यो प्रश्नको
होइन, ठिकै छ, सब यो सुझाव गलत होला के होला, गलत छ भने यो सुझाव स्वीकार्य छैन, अस्वीकार्य छ भनिदिनु पर्थ्यो होला। यसमा पटक्कै विचार नगरी हेर्नुहोस् है, पुनर्विचार गरी भनेको छ। त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संविधान संशोधन सहित, सरी, त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधन सहित पारित गरी पुनः पेश गरेमा त्यसरी पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नेछ।
ठिक छ, यसमा के समस्या भयो?
यसमा समस्या पुनर्विचार भएन भन्ने उहाँ बालकृष्णजी भनिरहनु भएको छ।
तपाईँले जुन अघि भयो त्यो बालकृष्ण त्यही तपाईँ
यही हो सार्वभौम सत्ता। तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको थियो, सार्वभौम सत्ता सम्पन्न संसद, सार्वभौम रहेनछ भन्ने कुरा पुष्टि भयो।
हो, ठिक छ, म पुष्टि गर्छु नि छ।
ल अब
तपाईँले बालकृष्ण वरिष्ठ अधिवक्ताजीकै शब्द सापट लिएर तपाईँले त्यो त्यहाँबाट तपाईँले प्रयोग के गर्नुभयो भने चारजना नेताहरू अँध्यारो कोठामा, तपाईँको आफ्नो ओरिजिनल शब्द होइन, भर्खर बसेर राख्नु भएको शब्दलाई तपाईँले फेरि पुनः उद्धरण गर्नुभएको शब्द हो। कुनै अँध्यारो कोठा छैन, पब्लिकमा छ र त्यो चारजना व्यक्ति भनेको सामान्य व्यक्ति होइनन्, संसदमा कमान्ड गर्ने संसदीय दलका नेताहरू हुन्। र पार्लियामेन्ट्री डेमोक्रेसीमा तपाईँले व्हिप सिस्टम थाहा छ, वरिष्ठलाई पनि थाहा छ। पार्लियामेन्ट्री डेमोक्रेसीमा सरकारमा जसको बहुमत हुन्छ त्यो मात्रै सरकार बन्न सक्छ, पार्लियामेन्टमा जसको बहुमत छ उसले मात्रै सरकार बनाउन सक्छ, र जसको सरकार छ उसले चाहेको विधेयक पास हुन्छ।
त्यो सार्वभौम कसरी रह्यो त? तपाईँले भन्नुभयो केही व्यक्तिको कमान्डमा रहन्छ है संसद।
हो नि, त्यसैले होइन सार्वभौम हो, सुन्नुहोस् न भने सार्वभौम सत्ता सम्पन्नै प्रधानमन्त्री हो नि। आफ्टर अल जनताले हस्तान्तरण गर्यो संसदलाई।
ल यहाँ बालकृष्णजी भनिरहनु भएको छ, सुन्नुहोस् सुन्नुहोस्, 15 दिनपछि 16 दिन रोकियो भने यो रोकिया रोकियो हुन्छ, विधेयक ऐन बन्दैन हो।
सुन्नु, पहिले म टुङ्ग्याइहालौँ न, पहिले म टुङ्ग्याइहालौँ कि सार्वभौम सत्ता सम्पन्न संसदमा छलफल भएको छ, राष्ट्रपतिज्यूको 15 बुँदेमाथि छलफल भएको छ। उहाँहरूले अहिले यो विचार गर्नुपर्ने आवश्यक छैन। उहाँको 15 बुँदे पनि हामीले हेऱ्यौँ, हामीले जे विधेयक पारित गरेका छौँ त्यो उपयुक्त छ, ठिक छ, राम्रो छ, यही विधेयक संविधान सम्मत छ, देशको आवश्यकता अनुकूल छ, चलिआएको चलन प्रचलन बमोजिम नै छ, पलिरहेको छ, सुन्नुहोस् न, निरन्तरता हो।
ठिकै छ।
त्यस कारणले यसलाई हामी जस्ता पारित गर्छौँ। र त्यो भनेको चारजना नेता भनेको नेपाली कङ्ग्रेसका दलका नेता, सुन्नुहोस्, माओवादी केन्द्रका दलका नेता, समाजवादी केन्द्रका नेता, र त्यो भनेको त संसदको पूर्ण बहुमत हो नि।
ल तपाईँले कुरो कहाँनिर बुझ्नु भएन भने नि, यो कुरो पहिला संसदमा पेश भइसकेपछि सांसदहरूले छलफल गरिसकेपछि अनि ती कमान्डरहरू बोल्या भए हुन्थ्यो क्या।
र सुन्नुहोस् भने संसदमा छलफल जान्छ।
ठिक छ,
कमान्डरहरू पहिला बोल्ने अनि छलफलै गर्न नदिकन व्हिप लगाउने, यो पनि हुन्छ भने संसदीय लोकतन्त्र।
त्यहाँनिर बोल्ने, त्यहाँ कसैलाई बोल्न रोकिएको छैन नि हाउसमा।
ल ल भन्नुहोस् त,
अब एउटा के भयो भने
हाउसमा कसैलाई बोल्न रोकिएको म त सुशील तपाईँ टुङ्गे त उहाँ जानु होला, पहिले तपाईँको प्रश्नले बाँकी छ। हाउसमा ती नेताहरूले, दलका नेताहरूले कसैलाई बोल्नबाट रोक लगाएका छैनन्, स्वतन्त्र छन्।
ल मलाई भनिदिनुहोस् न त, 15 दिन 16औं दिन के हुन्छ यो यहाँ यो विधेयक
अब तपाईँले अर्को प्रश्न हो, अब तपाईँलाई भन्दैछु म, अब तपाईँले भन्दैछु 16 दिन होइन कि 15 दिनभित्र यो प्रमाणीकरण हुन्छ, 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 रोकिँदैन।
भएन भने, रोकिदिनु भयो भने ल यो त जबरजस्ती भइहाल्यो नि।
तपाईँलाई भन्छु नि म, तपाईँ बताउनु, जबरजस्ती होइन ल, जबरजस्ती त वरिष्ठज्यूको राय, वरिष्ठज्यूको विचार जबरजस्ती हो।
संविधानले के भन्छ? हुन्छ भनेर कहाँ भनेको छ? म देख्दिनँ फेरि यहाँ हुन्छ कहीँ भनेको छैन यहाँ, खै
सुन्नुहोस् न, तपाईँले मेरो कुरा पहिले पुरा, मलाई पुरा त गर्न दिनुहोस् मेरो कुरा। सुन्नुहोस् भने संविधानले के भनेको छ, 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने छ।
ल कहाँ भनेको छ? म संविधान पल्टाएर बसिरहेको छु, मान्यज्यू वरिष्ठज्यू यसो भन्नुहुन्छ, त्यही त प्रचार पढ्दैछु।
पढ्नुहोस् त, पढ्नुहोस् न, पढ्नुहोस् न, 113 को 4 पढ्नुहोस् त, पढ
त्यसरी पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नेछ, नगर्ने पनि सम्भावना हुनेछ, गर्नेछ भने नगर्नै सकिन्छ नि।
गर्नेछ ल, गर्नेछ होइन।
ल भन्नुहोस् त, तपाईँले भन्नुभयो नगर्न पनि सकिन्छ संविधानले।
यो पहिले टुङ्ग्याउ, पहिले मलाई टुङ्ग्याउनु न तपाईँ, किन तुरुन्तै तपाईँ सुन्नुहोस् न, तपाईँले मैले टुङ्गाएकै छैन।
कतिचोटि टुङ्ग्याउने भने वरिष्ठज्यू टुङ्ग्याइहाल्नुहोस् न, ल टुङ्ग्याउनुहोस्,
मैले राष्ट्रपतिलाई जब गर्नुपर्ने छ भने, गर्ने छ भनेपछि त्यो गर्ने छ नै हो एजम्सन। सुन्नुहोस् पहिले
अब एउटा
भइहाल्यो।
र पद, कुनै पनि पदमा आसीन व्यक्ति संविधानले तोकेको काम, जुन जुन काम गर्न भनेको छ नि, त्यो गर्न बसेको पद हो।
ए
त्यो पदमा बसेपछि गर्नै पर्छ, बाध्यात्मक, कम्पलसरी। यदि प्रधानमन्त्री कुर्सीमा बस्ने, सुन्नुहोस् न पहिले मेरो कुरा, तपाईँ मेरो कुरा तपाईँको कुरा मैले सुनिसकेर भन्दैछु, तपाईँ सुन्नुहोस् न, भन्दैछु, सुन्दै सुन्ने धैर्य गर्नुहोस् न।
नगर्दा के हुन्छ? मलाई यही कुरा भन्नुहोस्, नगर्दा के हुन्छ? राष्ट्रपतिले नगर्दा के हुन्छ? वरिष्ठज्यू यो भन्नुहोस्
प्रधानमन्त्रीको कुर्सीमा बसेको मान्छेले प्रधानमन्त्री कुर्सीमा बस्छु, प्रधानमन्त्री काम गर्दिनँ भन्छ।
ल, प्रधानमन्त्री कुरा नगर्नु, मलाई राष्ट्रपतिको कुरा गर्नुहोस्।
सुन्नुहोस् न, न्यायाधीशले आफ्नो कुर्सीमा बस्छु तर काम फैसला मुद्दा हेर्दिनँ भन्छन्।
त्यो भने जस्तो होइन यो विधेयकमा
होइन, हो, डेफिनेटली हो। र सुन्नुहोस्, होइन,
तपाईँ आक्रोशित नभइकन भन्नुहोस् न, राष्ट्रपतिले 16औं दिन पनि प्रमाणीकरण नगर्नु भयो भने के हुन्छ? संविधानले के भन्छ? तपाईँको आक्रोश होइन, मलाई संविधान भन्नुहोस्, संविधान भन्नुहोस् न,
आक्रोशको व्याख्या गर्दैछु, आक्रोशित तपाईँ हुनुहुन्छ सुशीलजी, म त व्याख्या गरिरहेको छु।
मलाई संविधान भन्नुहोस् न, संविधान। ल
अनि त्यही गर्नुपर्ने छ भने संविधानको एजम्सन र संविधान र आम नेपाली जनताको लेजिटिमेट एक्सपेक्टेसन भनेको गर्नुपर्छ। सुन्नुहोस् पहिले, अझै बाँकी छ, सुन्नुहोस्, गर्नुपर्छ।
कतिचोटि सुन्ने क्या एउटै कुरा।
त्यो नगरे भने उहाँले पद त्याग गर्नुहुन्छ होला।
ल
अब तपाईँ क्वेसन, पद पनि त्याग गरेनन्, पद पनि त्याग गरेनन्, अनि प्रमाण पनि गरेनन्,
भने
भने त्यसपछि चाहिँ के हुन्छ?
अनि के हुन्छ त्यसपछि? के हुन्छ भन्दाखेरि जुन व्यक्ति जुन फङ्सनको लागि बसाएको हो त्यो फङ्सन गर्दैन भने त्यो समयले आवश्यकताको सिद्धान्तले विकल्प खोज्छ।
त्यो कहाँ छ यहाँ संविधानमा?
संविधान, अरे हरेक कुरा संविधान चाहिन्छ।
फेरि चाहिँदैन, स्पष्ट हुनु पर्दैन।
तपाईँलाई एबी न्युजले यहाँ सुन्नुहोस्, तपाईँलाई विशेष संवाद सुन्नुहोस् भने
ल त्यो त ल ल
अब
वरिष्ठज्यूको आएँ म।
तपाईँलाई विशेष संवाद प्रोग्राम चलाउन बसाएको छ, तपाईँले प्रोग्राम चलाउँदैन भनेर सुख पाउनुहुन्छ कि
उहाँलाई पुरा उहाँलाई बढी चिन्ता छ कि बढी पुरै उहाँलाई बोल्न देऊ।
ल ल
त छोड्नु, कुर्सी खाली गर्नुहोस्। तपाईँले गर्नुहुन्न भने तपाईँको ठाउँमा अर्को मान्छे आउँछ नि,
अब सक्यो तपाईँको
सक्यो
अर्को मान्छे आउँछ नि।
सक्यो।
सक्यो वरिष्ठज्यू। ल
अब उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, संसारको संविधान उहाँलाई थाहा होला। अरू देशको संविधानमा चाहिँ 15 दिनभित्र प्रमाणीकरण नगरेमा 16औं दिनका दिन स्वत ऐन बन्छ भनेको छ। यहाँ उहाँले यो व्यवस्था राख्नु भएन।
होइन, गर्ने छ भनेपछि नगर्न पनि सक्ने छ भने किन परिकल्पना गर्ने, गर्नै पर्छ भने हो नि त, होइन?
अब हो नगर्न पनि होइन होइन, मेरो भनाइ के मात्रै हो भने अघि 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 मैले यहाँ प्रश्न उठाएको थिएँ, संविधान ठुलो कि देश ठुलो?
कि गर्न सक्नेछ भन्नुपर्थ्यो।
एकछिनलाई मानौँ उहाँहरूका 12 बुँदेबाट आएका प्रतिनिधि सभा यो देशलाई भोलि सिक्किम बनाउने पास गरिदिनु हो भने राष्ट्रपतिले लाउँदाखेरि गर्नै पर्छ भन्न पाइयो। उहाँको जिम्मेवारी संविधान उप भन्दा पनि देश उप पहिलो जिम्मेवारी छ।
त्यही त होइन। उहाँले के भन्नुभयो भने, सुरेन्द्र महतो वरिष्ठ अधिवक्ताले के भन्नुभयो भने गर्नुपर्छ, नगर्ने हो भने पद खाली गरिदिनुपर्छ, कुर्सी छाड्नुपर्छ।
उहाँले देशलाई अहित गर्ने काम त्यो कहाँ लेखेको छ? कहाँ लेखेको छ?
कहाँ लेखेको छ?
पद खाली गर्नुपर्छ भन्ने कहाँ छ?
छोटोमा भन्नुहोस्, कहाँ लेखेको छ?
जे काम गर्नको लागि खटाइएको हो त्यो काम नगर्ने भने छोड्नै पर्छ नि।
अब एकछिन, अब
ल त्यही हो त्यो। ल
अन्त इम्प्लाइड कुरा हो।
मानौँ अब उहाँ र हामी त अदालतमा दैनिक बहस गरिराख्नुहुन्छ। न्यायाधीशहरू अहिले आज अब फुर्सद भएन, आज यो मुद्दा नहेरौँ न भनेपछि उहाँ र म जुरुक्क उठेर हिँड्छौँ। 5 बजीसम्म त बसेर गर्नै पर्छ भन्नुहुन्छ, भन्नुहुन्न?
भन्नुहुन्छ वरिष्ठजी,
त्यो उहाँको विवेक हो नि। त्यसो भए त राष्ट्रपतिमा त्यहाँ एउटा रबर स्ट्याम्प राखिदिए भयो नि त, कि राष्ट्रपति किन चाहियो?
राष्ट्रपति किन चाहियो होइन तलबाट? ल
अब वरिष्ठको कुरामा सापट लिएर तपाईँलाई भन्छु म, धारा 76 ले प्रधानमन्त्रीको नियुक्ति गर्ने अधिकार राष्ट्रपतिलाई दिएको छ।
होला कि अड्डा भयो त्यहाँ त।
नयाँ निर्वाचन सम्पन्न भएर आयो, राष्ट्रपतिले म प्रधानमन्त्री नियुक्त गर्दिनँ भन्यो भने के हुन्छ? अनि पछि के भन्नुहुन्छ?
ल वरिष्ठ के भन्नु?
त्यही भए यो संविधान जान्छ।
प्रधानमन्त्री नियुक्त गर्दिनँ भनेपछि के हुन्छ? उहाँले अब असली कुरा,
तपाईँले 17,000 मारेर ल्याएको संविधान बिदा हुन्छ हो।
अब असली कुरामा आउनुभयो, किनभने
ए संविधान जाओस् भन्ने तपाईँको चाहना?
यो म त के भन्दैछु भने,
असली कुरामा अब आउनुभयो बल्ल।
ल
म चाहिँ के भन्दैछु भने अघि उहाँलाई मैले भनेको थिएँ, उहाँ तराईकै मान्छे हुनुहुन्छ होला, बारम्बार होइन म भन्दै होइन एकछिनलाई, बारम्बार यो संविधानले आधार वर्ष किन चेन्ज गर्यो?
पहाडको कुरो किन गर्ने क्या तपाईँ? यहाँ तराई पहाडको कुरै छैन, नागरिकता विधेयकको कुरा गरिरहेको छौँ हामी, त्यतातर्फ जान गइरहेको छैन क्या। म यो विधेयकमा के छ भन्दा पनि प्राविधिक कोणबाट यदि राष्ट्रपतिले यो विधेयकलाई प्रमाणीकरण गर्नु भएन भने के हुन्छ भन्ने बहस हो आजको विषय।
होइन, म चाहिँ के भन्छु भने सार्वजनिक रूपमा राष्ट्रपतिलाई 15 दिनका दिन उहाँले एउटा राष्ट्रका नाममा वक्तव्य जारी गर्नुपर्छ। के भन्नुपर्छ भने यो विधेयक प्रमाणीकरण गरे भने यो नेपालका लागि मृत्युपत्रमा सही गर्ने हुन्छ। मेरो संविधानप्रति मात्रै दायित्व जिम्मेवारी होइन, यो देशप्रतिको जिम्मेवारी हो। यो विधेयक प्रमाणीकरण गरे भने यो देश समाप्त हुने भएको कारणले आजबाट मैले यो विधेयकलाई दराजमा थन्काइदिएँ।
ए राष्ट्रपतिलाई कु गर्न उक्साउने तपाईँ?
को होइन होइन, सो एकछिनलाई भनौँ,
संवैधानिक कु त हो होइन वरिष्ठज्यू, के हो?
यो भनेको उहाँ गणतन्त्र विरोधी, उहाँ यो संविधान विरोधी, उहाँ राजतन्त्रवादी, उहाँको राजनीतिक विचार त्यही छ नि।
सिक्किममा लेन्डोप दोर्जेले अब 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 तपाईँ सिक्किमीकरणवादी, तपाईँ फिजीकरणवादी हो,
अब उहाँले यो संविधानलाई ध्वस्त पार्ने, यो संविधानलाई ध्वस्त पार्ने,
एकैछिन वरिष्ठजी,
ध्वस्त पार्नै पर्छ, होइन, ध्वस्त पार्नै पर्छ।
व्यवस्थालाई असफल गर्ने खेलको डिजाइन अन्तर्गत उहाँ राष्ट्रपतिले सल्लाह दिँदै हुनुहुन्छ।
एकैछिन, यो गणतन्त्रको विरोध गर्न पाइन्छ, यो संघीयताको विरोध गर्न
मैले राष्ट्रपतिलाई भन्नुपर्दा
गणतन्त्र विरोधै गर्न पाइँदैन,
एकैछिन पाइन्छ, संविधानको पनि विरोध गर्न पाइन्छ, तर संविधान मिच्न पाइँदैन।
होइन, मिच्न पनि पाइन्छ, देशका लागि मिच्नु पनि पर्छ।
त्यसरी मिच्न पाइँदैन। हिम्मत छ भने होइन, हिम्मत छ भने जनताबाट थप चुनाव आउँदैछ, अभिमत ल्याउनुहोस् यो संविधानको विरुद्धमा, संविधान फेरिदिनुहोस्, सडकबाट ल्याउनुहोस्, उभार संविधान फेरिदिनुहोस्
जनताले गर्छन्, त्यो ठिक छ, त्यो पनि आउँछ, त्यो पनि आउँछ, त्यो पनि आउँछ, किन चिन्ता गर्नुहुन्छ? देश हो,
सुशीलजी, मैले भन्न खोजेको वरिष्ठज्यूले आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नलाई राष्ट्रपतिलाई उक्साउने काम गर्दै हुनुहुन्छ।
हो।
अभिष्ट होइन, यो देश बचाउनका लागि। उहाँहरू त के चाहनुहुन्छ, सिक्किम खायो कि खाएन, फिजी खायो कि खाएन, यस्तै विधेयकले खायो।
ए नागरिकता विधेयकले देश खाँदैछ, यस्तो नागरिकता विधेयक खायो
इतिहास पढाएको छ तपाईँको सिक्किमको?
होइन। तपाईँ संविधान अन्तर्गत कानुन व्यवसायी तपाईँ अनि यो संविधानलाई ठाडो मिच्नको लागि राष्ट्रपतिलाई के गर्न उक्साइरहनु भएको छ?
होइन, संविधान के का लागि? होइन होइन, मेरो भनाइ संविधान के का लागि, संविधान के का लागि भन्नुहोस् त? यो देशका लागि होइन? देशको अहित हुन्छ भने संविधान किन मान्ने?
तर सुशीलजी एउटा मान्नुहोस्, उहाँको
संविधान भने के बाइबल हो?
ल
उक्साहटमा राष्ट्रपतिजी आउनुहुन्न। हिजोको निज छापाहरूमा आएको छ, राष्ट्रपतिजीले प्रश्न भन्नुभएको, छापा अनुसार भन्नुभएको छ म राजीनामा गर्दिनँ,
प्रमाणीकरण पनि गर्नुहुन्न, त्यो पनि भने आज
प्रमाणीकरण नगर्न सकिन्छ।
प्रमाणीकरण गर्दिनँ भन्नुभएको छैन, उहाँले राजीनामा गर्दिनँ भन्नुभएको छ।
ल हुन्छ हुन्छ, यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ वरिष्ठ अधिवक्ता द्वय बालकृष्ण नौपाने र सुरेन्द्र महतोसँग। ल, प्रमाणीकरण पनि नगर्ने, राजीनामा पनि नगर्ने खालको परिस्थिति सिर्जना हुँदैछ भन्ने कुरो आइरहेको छ। यी अघि भन्नुभयो बालकृष्ण
त्यो भयो भने सुशीलजी, राष्ट्रपतिको पद नन फङ्सनल हुन्छ, त्यो निष्क्रिय, त्यो पद निष्क्रिय हुन्छ, त्यो
भनेको के उहाँले केही काम गरेको केही मतलब हुँदैन,
निष्क्रिय हुन्छ होइन। त्यो जब पदले, जुन पदले काम गर्नुपर्ने भन्छ त्यो काम पनि नगर्ने।
त्यो चाहिँ कहाँ छ संविधानमा निष्क्रिय हुन्छ भन्ने कुरो
सुन्नुहोस् न, तपाईँलाई बताउँछु नि म,
उहाँले भनेपछि त भइगयो नि, संविधानमा किन যায়?
सो बताउँछु, जे काम गर्नको लागि पदमा बस्या हो या त त्यो काम गर्नु पर्यो, त्यो काम नगर्ने भने पद छोड्नु पर्यो, छोडेन भने त्यो काम अरूले गर्छ, त्यो नन फङ्सनल, त्यो
उहाँले बनाएको संविधान के गर्ने त?
कसले गर्छ?
पद नन फङ्सनल उपराष्ट्रपतिले गर्नुहुन्छ नि।
कसले देखाइदिनु नि?
ए भनेपछि राष्ट्रपति त्यत्तिकै जानुहुन्छ, बहिर्गमन हुन्छ, उपराष्ट्रपति राष्ट्रपतिको काम कारवाही गर्नुहुन्छ, त्यो संविधानमा कहाँ छ?
मैले के भने, राष्ट्रपतिसँग एउटै मात्र विकल्प छ, उहाँले त्यही नै गर्नुहुन्छ, प्रमाणीकरण गर्नुहुन्छ उहाँले। इनकेस मलाई लागेको है, तपाईँको मिडिया भन्दैछु म, उहाँले मलाई विश्वास छ, 100% विश्वास छ, किनभने उहाँले एउटा राजनीतिक पृष्ठभूमिमा आएको हो, उहाँ पञ्चायत विरुद्धको आन्दोलनमा सहभागी हुनुहुन्छ, उहाँ गणतान्त्रिक आन्दोलनमा, राज संस्थाको विरुद्धको आन्दोलनमा सक्रिय हुनुहुन्छ, लोकतन्त्र गणतन्त्रको पक्षधर हुनुहुन्छ, संविधान गणतान्त्रिक संविधानको पक्षधर हुनुहुन्छ, बहुदलीय जनवादका पक्षधर हुनुहुन्छ। उहाँको श्रीमान मदन भण्डारीजीले नेपाल विश्व साम्यवादी इतिहासमै, सुन्नुहोस् न भने होइन, यथार्थमै त्यस्तो पृष्ठभूमिबाट आउनुभएको राष्ट्रपतिज्यूले
यस्तो भावनाका कुरा नगर्नु न तपाईँ, म यथार्थमा जाँदैछु, संविधानले के भन्छ भन्दैछु। तपाईँ देश सिद्ध्याउने विधेयकलाई प्रमाणित गर्नुपर्छ बालकृष्णजीको शब्दमा।
यो संविधानको पालना गर्नुहुन्छ, संरक्षण गर्नुहुन्छ।
ल, बालकृष्णजीको शब्दमा देश सिद्ध्याउने विधेयकलाई प्रमाणीकरण गर्नुपर्छ, त्यो पृष्ठभूमिले त्यसो गर भन्छ।
हो,
यो देश बनाउने विधेयक हो, कहाँ सिद्ध्याउने यो?
अब एकछिनलाई म उहाँलाई
देश बनाउने विधेयक हो। अब आउनुभयो नि उहाँले।
निष्क्रिय हुन्छ, राष्ट्रपतिको पद निष्क्रिय हुन्छ, उपराष्ट्रपतिले काम
अब
सुशीलजी उहाँले
गर्नुहुन्छ।
एकछिनलाई उहाँको भनाइ
सिक्किमकरणको कुरा गर्दै हुनुहुन्छ, उहाँलाई थाहा होला कि सिक्किमीकरणको जुन निर्णय त्यहाँको संसदले गर्यो त्यो संसदभित्र कुनै पनि अङ्गीकृत नागरिकहरू, वैवाहिक अङ्गीकृत नागरिकहरू एकजना पनि थिएनन्।
अहिले पनि यही गरो।
ल वर्षीजी के कुरा
उहाँले के कुरा गर्नुहुन्छ? त्यहाँको
अब एकछिन,
गर्नु?
रैथाने, उहाँले दाबी गर्नुहुन्छ नि, त्यहाँको रैथाने आदिवासी मूलवासी सिक्किमी मूलका जनताले गरेको निर्णयलाई आज उहाँले चाहिने जुन हाम्रो वंश त्याग गरेर नेपालमा आउने आइडिया कुरा गर्नुहुन्छ।
अब सुन्नुहोस्, अब हेर्नुहोस् है, अब उहाँको नियत यो संविधान र नागरिकता विधेयकमा त्यही सिक्किमकै कुरो रहेछ नि त। अहिले उहाँले भन्नुभयो नि यो संविधान
सिक्किम तपाईँले उठान गर्नुभएको हो, सिक्किम तपाईँले उठाउनु भएको, मैले उठाएकै छैन। तपाईँ पटक पटक जब नागरिकता कुरा आयो त्यो सिक्किम कुरा गर्नुहुन्छ तपाईँ।
किन आएको रहेछ, यो विधेयक किन आएको रहेछ, 12 बुँदे दिल्ली सम्झौता किन गरे रहेछ, 17,000को मान्छेको हत्यारा पार्टीसँग उहाँ किन लाग्नु भएको रहेछ?
तपाईँ इतिहासप्रति बढी नै पूर्वाग्रही हुनुभयो, वर्तमानको यो अवस्थाप्रति
होइन
होइन,
चिन्तन गर्नु
होइन होइन, एकछिनलाई यो संविधानले के गर्यो भन्नुहोस् त?
उहाँको पूर्वाग्रह भनेको व्यवस्था पूर्वाग्रह हो।
हुन पाइन्छ, पूर्वाग्रही हुन पाइँदैन मान्छे।
यो संविधानले तपाईँलाई के गर्यो?
तपाईँ पनि पूर्वाग्रही हुनुहुन्छ, उहाँहरू पनि पूर्वाग्रही हुनुहुन्छ, आफ्नो पूर्वाग्रह नदेख्ने।
हामी संविधानका पालक, हामी संविधानलाई मान्छौँ, यो व्यवस्थालाई हामी स्वीकार गर्छौँ।
यो संविधान नमान्न पाइन्छ के, त्यो अनुमति संविधानले पनि दिएको छ, तर मिच्न चाहिँ नमिच्न चाहिँ यसो मिच्न चाहिँ पाइँदैन भन्ने चाहिँ हाम्रो आग्रह हो।
होइन मेरो, होइन मिच्न मेरो कतिमा त्यही हो भने तपाईँ मलाई एउटा के भन्नुहोस् भने देश ठुलो कि संविधान ठुलो?
अहिले तपाईँ मिच्न उक्साइरहनु भएको छ कि
प्रश्नको जवाब दिनुहोस्।
होइन? होइन, यहाँ यो संविधान होइन, यो देश चलाउनकै लागि संविधान बनेको होइन, देश चलाउनको लागि संविधान आएको।
एकछिन त्यो भन्नुहोस् न, देश ठुलो कि संविधान ठुलो? तपाईँ जवाफ दिनुहोस् न पहिले। तपाईँलाई जुन मलाई हो अब रोज्नु पर्यो, यस र नभए भन्नुहोस्, देश ठुलो कि संविधान ठुलो?
ल तपाईँ रोज्ने वरिष्ठज्यू, तपाईँ रोज्ने
ल तपाईँ जवाब दिनुहोस्।
देश ठुलो हो,
हो, अब संविधान मिच्नुपर्छ देशका लागि भने संविधान मिच्नुपर्छ,
यो चाहिँ भन्दिनँ म। विधिको साथमा
देशलाई अहित हुन्छ।
होइन, देश जोगाउन संविधान मिच्न तपाईँ नमान्ने,
बालकृष्ण नेपाल देशको ठेक्का लिनु भएको छ उहाँले। देश जोगाउने को?
तपाईँले लिनु भएको छ
नेपाली जनताले।
अहिलेसम्म ठेक्का लिएको छ।
देश बचाउने नेपाली जनताले हो।
अब सुन्नुहोस्,
नेपाली जनताको सार्वभौम सत्ता संसदमा छ। देश जोगाउने संसदले हो, नेपाली नागरिकले हो।
अनि सिक्किमको संसदले जोगाए जोगाएन?
उहाँको भ्रम, उहाँको जो मानसिक रोगी हुनुहुन्छ, उहाँ सिक्किमको रोगग्रस्त हुनुहुन्छ, त्यो रोगी मानसिकताको लागि वकालत गर्ने हो।
तपाईँ अब तपाईँ चाहिँ मानसिक ठिक हुनुहुन्छ।
यो देश जोगाउने हो जनताले, देश जोगाउने हो राज्य पार्लियामेन्टले, सरकारले, हामी सबैले, मिडियाले, सबैले देश जोगाउने हो।
अनि सिक्किमको पार्लियामेन्टले जोगायो?
र देशको समृद्धिको पथमा यदि संविधान बाधा हुन्छ भने नेपाली जनताले संविधानको संशोधन गर्छ,
ओ महतो सर, सिक्किमको पार्लियामेन्टले जोगायो?
यो विधेयकले ऐनको रूप लिएपछि एकैछिन तपाईँले अलिक भावनात्मक कुरा गर्नुभयो महतोजी, अलिक भावनात्मक र आक्रोशयुक्त आयो
उहाँको जस्तो उक्साएर, नेपालीले उक्साएर मिच्ने काम चाहिँ गर्दैन।
होइन।
तपाईँको तर्क। मलाई अलिकता एकदम तर्क चाहियो क्या। यहाँ सुन्नुहोस् न, यो विधेयक ऐनको रूप लियो भने यसले राष्ट्रघात गर्छ भन्ने उहाँको विश्लेषणको आधारमा के भन्नु भएको छ भने देशभन्दा संविधान ठुलो होइन, त्यस कारण देशका निमित्त संविधान मिच्नुपर्छ भन्ने उहाँको रह्यो तर्क।
देशको हितमा संविधान बाधक भयो भने संविधानको संशोधन हुन्छ,
अब तपाईँ भन्नुहुन्छ भोलि जनताले होइन, भोलि जनताले यो जोगाउँछन् देश भन्ने यो भावनात्मक कुरा भयो क्या। यो विधेयकलाई ऐनको रूप लिन नदिनकै निमित्त राष्ट्रपतिले जे पनि गर्न सकिन्छ भन्ने उहाँको तर्क छ। गर्न सक्नुहुन्छ भन्ने उहाँको तर्क छ।
सक्नुहुन्न।
ल सक्नुहुन्न, संविधानले त्यो अनुमति दिँदैन, संविधानले अनुमति दिँदैन।
राष्ट्रपति मात्रै देश होइन नि, राष्ट्रपति मात्रै देश होइन नि।
ल
देश भनेको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका हो र राष्ट्रपति भनेको कार्यपालिकाको अङ्ग हो।
अब एकछिनलाई, अब महतो सर जम्मै थाहा छ। अब सुन्नुहोस्, ओ महतो सर,
भनेपछि कार्यपालिका भित्रै समाहित हुनुहुन्छ राष्ट्रपति।
अब सुन्नुहोस्, अरूको कुरो पनि सुन्नुहोस्।
मलाई सिधा भन्नुहोस्, संविधानले अनुमति दिँदैन भन्ने उहाँको तर्क हो।
15औं दिनका दिन राष्ट्रपतिले प्रमाणीकरण नगरेपछि 16औं दिनका दिन यो ऐन बन्छ कि बन्दैन? जवाब दिनुहोस् न। ऐन हुन्छ?
त्यो अवस्था आउँदैन,
होइन, आयो के गर्नुहुन्छ तपाईँ?
अवस्थै आउँदैन, त्यो आउँदै आउँदैन।
आयो के हुन्छ?
त्यो आएपछि जवाब दिन्छु म, आएपछि तपाईँ फेरि प्रोग्राम गर्नु होला, ठ्याक्कै सटिक जवाब दिन्छु म तपाईँलाई।
ऐन हुन्छ कि हुँदैन भन्नु नि मलाई। ए अहिले परेन।
आज जवाब छैन
आज त्यो आवश्यक छैन, अहिले आवश्यक छैन। अहिले म राष्ट्रपतिज्यूप्रति हाम्रो पूर्ण राष्ट्रपतिज्यूप्रति मर्यादा छ, मलाई विश्वासै छैन
तपाईँसँग, छैन तर्क, तपाईँसँग तर्कै छैन त्यसमा।
अब एकछिन है, सुरेन्द्रजीको अघिको भनाइ
राष्ट्रपतिले गर्नुहुन्न भनेर विश्वासै छैन मलाई। राष्ट्रपतिजीले प्रमाणीकरण गर्नुहुन्छ, नगर्ने सवालै आउँदैन।
अब सुन्नुहोस् न, संसदले देशको अहितमा काम गर्दैन, उहाँको भनाइ त्यही हो। सिक्किममा गर्यो कि गरेन?
सिक्किमले हित देख्यो,
ए हित देखो,
उसले देख्यो, अनि छैन होइन,
भनेपछि यो अहित हुने काम हित देखेर गऱ्यो होला, रोक्न सकिन्छ त?
अनि देश सिद्धि आउँदो रहेछ नि त।
सिक्किमको जनता चाहिँ प्रसन्न हुने, अनि बात नेपालको टाउको दुख्ने,
ल हेर्नुहोस्, बडो यो नागरिकता विधेयकको काम के रहेछ देख्नुभयो नि?
त्यहाँको जनता चाहिँ सन्तुष्ट छ, उहाँको टाउको दुख्ने। ल
नागरिकता विधेयक के का लागि आएको रहेछ?
उहाँको एउटै अभिष्ट हो, यो सत्ता असफल होस्, यो संविधान असफल होस् भन्ने मामलामा व्यवस्था उल्टाउने खेलमा लागिरहनु भएको छ।
यो संविधान के का लागि आएको रहेछ? असफल त भइसक्यो, सिङ्गापुर भयो, उल्टाउने हो सिधा त्यो।
अनि घुमाइ व्यवस्था उल्टाउन आउनुभएको मान्छेले अब व्यवस्था उल्टाउने मान्छे, देश उल्टाउने मान्छेसँग तपाईँले के कल्पना गर्नुहुन्छ?
सिधा सिधा कुरो छ। व्यवस्था उल्टाउने हो, देश राख्ने हो। तपाईँ संविधान राख्ने हो, देश सिद्ध्याउने हो। तपाईँ यही छ,
तपाईँ के राय गर्नुहुन्छ यहाँ? अनि उहाँले राष्ट्रपतिलाई उहाँले उक्साउने काम नगरेर के गर्नुहुन्छ त?
संविधान ठुलो कि देश ठुलो
उहाँ कामै उक्साउने हो, भार भैलो मचाउने हो।
हो? सो हो।
भार भैलो मचाएपछि संविधान तहस नहस हुन्छ, देश तहस नहस, हिलो मार्ने, हिलो पानीमा
ए देश तहसनहस हुन्छ, अहिले तहसनहस भाउ छैन
माछा मार्ने
महतोजी, देश तहसनहस भाउ छैन अहिले।
होइन,
के भएको छ? 46 सालमा 6000 वैदेशिक ऋण थियो, अहिले 63,310 छ। कसले खानुभयो?
बनाउँछ
तपाईँका भागमा कति पर्यो?
मेरो भावको के भन्न खोज्नु?
आयो होला नि त तपाईँको भागमा पनि।
तपाईँले के भन्न खोज्नु भएको?
46 सालमा ऋण कति थियो?
तपाईँले भन्न के खोज्नु भएको?
प्रति नेपाली ऋण तपाईँको भागमा रही परेन।
देश सञ्चालन भइरहेछ नि, पहिलोभन्दा धेरै राम्रो, धेरै राम्रो चलिरहेको छ।
ए सञ्चालन त भइरहेको छ, गजब राम्रो छ नि, गजब राम्रो छ विकास।
लोकतन्त्र छ, कुछ छैन
लोकतन्त्र छ, सिक्किममा पनि थियो लोकतन्त्र, सिक्किममा पनि थियो, जापानमा पनि छ।
यहाँ, गणतन्त्र छ, जनता मालिक छ। तपाईँ एउटा वंशको दास त छैन नि जनता, एउटा वंशको दास त छैन नि।
के भयो त दास भएर? अनि कसको भारतीय राजदूतको दास भयो?
दासत्वभन्दा लोकतन्त्र राम्रो हो नि, लोकतन्त्र राम्रो हो नि। लोकतन्त्रभन्दा ठुलो अरू के हुन सक्छ?
सिक्किममा लोकतन्त्र आएको थिएन, देश गएन।
अनि तपाईँ एउटा वंशको चाहिँ वफादारी गर्दै हुनुहुन्छ, एउटा परिवारको वफादारी गर्दै हुनुहुन्छ।
होइन, म देशको वफादारी गर्दैछु। होइन,
तपाईँ एउटा परिवारको वफादार हो, एउटा शाहवंशको वफादार हो, जनताको शत्रु हो तपाईँ, जनताको शत्रु हो तपाईँ, लोकतन्त्रको शत्रु हो तपाईँ, गणतन्त्रको शत्रु हो तपाईँ।
तपाईँ यो देशलाई सिक्किमीकरणमा हुनुहुन्छ, म देश जोगाउनेमा छु। एकछिनलाई भन्नुहोस्, 46 सालदेखि हो यो गणतन्त्रको शत्रु हो। यही गणतन्त्रले तपाईँको सिक्किममा देश विलय गर्यो, पक्षधर हो।
हामी गणतन्त्रको चाहिने पक्षधर हौ, लोकतन्त्रको पक्षधर, हामी संविधानको पक्षधर हौ।
गणतन्त्रले सिक्किमलाई कहाँ पुर्यायो? अनि संविधानले गएर सिक्किम बनाइदिने हो।
त्यो तपाईँको मानसिक रोग हो, तपाईँको मानसिक रोग हो, तपाईँको रोग हो त्यो।
तपाईँको चाहिँ तपाईँको मानसिक रोग हो, सिक्किमको मानसिक रोग होइन।
तपाईँ चिच्याइरहनु भएको छ आजदेखि होइन, धेरै अरू चिच्याइरहनु, निरन्तर चिच्याइरहनु भएको त्यो रोग हो तपाईँ।
46 सालदेखि चाहिँ त्यहाँ छु, 46 सालदेखि गरेको छ र मैले जोगाएको छु। देश
र यो नेपालमा राष्ट्रियता कति प्रवर्धन भएको छ, नाकाबन्दी नेपाली जनता कसरी उठे, नेपालको जति नेपाली जनता जति राष्ट्रवादी छन् उहाँ त्यति राष्ट्रवादी हुनुहुन्न।
भएको छ। उताबाडी गएर नेपाली जनता नेपालतिर ढुङ्गा हाने
सक्यो वरिष्ठज्यूहरूको सवाल जवाब सक्यो। ल मुख्य कुरा आउनु त, दुवैजनाको चिन्ता चाहिँ देश जोगाउँ भन्ने नै हो होइन त? दुवैजनाको चिन्ता नागरिकता विधेयकबाट अनागरिकले नागरिकता नपाउन्, नेपाली नागरिकताबाट वञ्चित नहुन् भन्ने नै हो होइन त?
हो। अब यसैमा जाउँ। होइन होइन, अब यहाँ फरक आयो।
तर यो नागरिकता विधेयकलाई राजनीतिक दलहरूले अहिले
अब फरक। यो विधेयकले कसरी गैर नागरिक नागरिक भए त्यो पनि म प्रमाणित गरिदिन्छु।
एकैछिन म आउँछु। अहिले यो विधेयकलाई राजनीतिक दलहरूले भोटको राजनीतिको रूपमा खेलौना बनाउन खोजिरहेका देखिन्छ यतिखेरै होइन। आसन्न निर्वाचनको यो सम्मुखमा जसरी यो विधेयक आएको छ र अध्यादेश हिजो जस्तो आएको थियो केपी ओलीको पालामा त्यस्तै खालको विधेयक आउँदा आउँदै पनि अहिले एमाले जसरी विरोधमा देखिराखेको छ, यसले केवल भोटको राजनीतिको एउटा खेलौना बनाउन खोज्दैछ यो विधेयकलाई।
होइन होइन, त्योभन्दा होइन होइन, श्रोतालाई यो विधेयकले देशको अहित कसरी गर्छ त्यो पनि भन्नुपर्छ।
ल भन्नुहोस् त,
तपाईँको बारम्बार आधार वर्ष परिवर्तन भयो। अहिलेको संविधानले 72 साल असोज 3 गतेसम्म नेपालमा जन्मेको उहाँलाई थाहा होला। 1950 को सन्धिको सुविधा लिएर यहाँ भारतीय बस्छन्, तिब्बतीयन शरणार्थी बस्छन्, भुटानी शरणार्थी बस्छन्। 72 साल असोज 2 गतेसम्म जन्मको आधारमा नागरिकता दिँदा जवाफ दिनुहोस्, 1950 को सन्धिको सुविधा लिएर यहाँ बसेका मान्छे नागरिक भए कि भएनन्? तिब्बतीयन शरणार्थी नागरिक भए कि भएनन्? भुटानी शरणार्थी नागरिक भए भएनन्?
ल जवाब दिनुहोस् त वरिष्ठज्यू।
यति जवाफ दिनुहोस्।
उहाँलाई सायद अलिकति भ्रम परे जस्तो छ। 72 सालमा जुन अलिकति संविधान जारी भएको छ नि सुशीलजी, यो संविधान जारी भएपछि जन्मसिद्धको नागरिकताको त व्यवस्थै खतम छ। यो
त्यो जवाफ दिनु न, 1950 को जवाफ दिनुहोस् न, तिब्बतीयन शरणार्थीको जवाफ दिनुहोस्,
संविधानले एउटा युगान्तकारी कदम उठाएको छ कि नेपालको इतिहासमा पहिलोपटक अहिलेको 72 संविधानले नेपालमा जन्मेकै आधारमा नागरिकता गर्ने प्रावधान सिधाइदिएको छ। अब छैन। अब यहाँ वंशजको नागरिक मात्रै हुन्छ र त्यसपछि चाहिने अर्को अङ्गीकृत नागरिक, दुईटादेखि बाहेक अर्को नागरिकता छैन।
अनि 1950 को जवाफ दिनुहोस् न।
अनि अङ्गीकृत नागरिकता भनेको सरकारको चाहिने स्वविवेक हो, उसले दिन पनि सक्छ नदिन पनि सक्छ। र त्यस्तो खालको अङ्गीकृत नागरिकता वितरण अब लामो समयदेखि बन्द छ, वितरण भइरहेको छैन, वितरण भइरहेको छैन,
ल 1950 को जवाब खोजिरहनु भएको छ वरिष्ठज्यू।
1950 को सन्धिको सुविधा लिएर यहाँ भारतीय छन्, तिब्बतीयन छन्, तिनलाई किन नागरिकता दिने कानुन बनाउनु भयो?
वितरण भइरहेको छैन। त्यसपछि आउनुहोस्, तपाईँलाई भन्दै थिएँ मैले यो वैवाहिक अङ्गीकृत नागरिकता त्यो छ।
त्यसको जवाफ दिनु न उहाँ।
अब 1950 को सन्धिको यहाँ प्रभाव के छ?
आए जवाब।
के छ यहाँ?
भारतीय यहाँ बस्छन्, जन्माउँछन्, 6 साल 1950 भनेको 6 साल 4 पुस्ता भनिसके।
तपाईँ कसलाई यहाँ भारतीय देख्नुभयो तपाईँ?
अब कसलाई देख्ने? 1950 का सन्धिको को हो त भारतीय? होला नि कोही, कोही त होला नि।
ल को देखाउनुहोस् न।
जम्मा जानुहोस् न को छन्।
1950 भन्दा पहिले नेपाल थिएन, यहाँ जनता थिएनन्।
त्यो 1950 को कुरो चाहिँ जवाफ दिनु न तपाईँ। अनि तिब्बतीयन शरणार्थी कहाँ गए?
अनि 1950 सन्धिले नेपालीहरू त्यहाँ भारत गएका छैनन्।
त्यसको के अर्थ भयो?
गएका छन्, भारतको कानुन बमोजिम हुन्छ हो।
क्या गर्छ यहाँ पनि त नेपाल छ नि हो।
यसको अर्थ के भयो भने 1950 को सन्धिको सुविधा लिएर बसेका मान्छेलाई नागरिकता दिएको रहेछ नि, तिब्बतियनलाई दिएको रहेछ नि। यसरी बारम्बार 140 करोड एउटा देश छ, 138 करोड छ।
तपाईँले डाटा दिनुहोस् न बालकृष्ण तपाईँ हावादारी कुरा नगर्नुहोस्, तपाईँले जनतालाई डाटा दिनुहोस्। 1950 को सन्धिको आधारमा भारत र तिब्बतबाट कतिजना मान्छे आए र कतिजना नागरिकता दिए, डाटा दिनुहोस्।
सुन्नुहोस्, 63 सालमा 45 लाखले गए, अहिले डबल 90 लाख जाँदैछ।
यो हावादारी कुरा गरेर जनतालाई काम किन गर्नुहुन्छ? यो सबै उक्साउने झुट कुराहरू हो।
यो विधेयकले
तथ्याङ्क आयो उहाँको 45 लाख
तपाईँ त
45 लाख 63मा दिलाउनु भयो तपाईँले 12 मुद्दे दिल्ली सम्झौताले।
उहाँको डाटा कहीँ पनि छैन, यो हावादारी कुरा हो।
अनि अहिले तिनीहरूका दुईटा छोराछोरी छ भने 90 हुन्छ। अब भारतको सुन्नुहोस्, अब भारतको रक्षा मन्त्रीको त सुन्नुहोस्, अब भारतको गृहमन्त्री पर्नु छोडिदिनुहोस् गृह मन्त्रालय, भारतको सुन्नुहोस्, भारतको गृहमन्त्री राजनाथ सिंहले सुन्नुहोस् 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 न, सुन्नुहोस् न,
हावादारी उहाँले मन्त्रालयको सरकार तपाईँ देखाउनु डाटा, तपाईँको मुखले डाटा होइन नि, डकुमेन्टमा देखाउनुहोस् न, भन्नुहोस् न गृह मन्त्रालयको नेपाल सरकारको देखाउनु तपाईँले। तपाईँको मुख भनेको अधिकारी कुरा हो। जो मन लाग्यो त्यही बोल्नुहुन्छ, डाटा भन्नुहुन्छ। डाटा भनेको सरकारको अभिलेख डाटा हो, तपाईँको मानसिक दिमागमा भएको डाटा होइन।
अब सुन्नुहोस्, तपाईँको सरकारको भन्दैछु म, सुन्नुहोस्, भारतको गृहमन्त्रीले संसदमा योभन्दा 5 वर्ष अगाडि नेपालमा हामीले 33% नागरिकता भारतीयलाई दिलाइसकेका छौँ भनेको छ। त्यो तथ्याङ्क त मान्नुहुन्छ नि तपाईँ?
मान्दिनँ, देखाउनुहोस्
मान्नुहुन्न? हो,
उताको
देखाउनु
सक्नुहुन्छ।
त्यो तथ्याङ्क किन मान्ने त?
देखाउनु तपाईँ।
तथ्याङ्क हाम्रो आफ्नै हुनु पर्यो।
उहाँले त मान्नुहुन्छ, त्यो त उहाँको मूल देश हो नि त, त्यसलाई आधार वर्ष मान्नुहुन्छ, आधार कुरो मान्नुहुन्छ।
यहाँ के भन्नुभयो तपाईँले अहिले? के शब्द प्रयोग गर्नु तपाईँले? अहिले के शब्द प्रयोग गर्नुभयो तपाईँले?
त्यहाँ तपाईँको आधार कुरो हो त।
होइन, तपाईँ
के सुन्नुहोस् न, रेकर्डमा छ नि त, रेकर्डमा गर्नुहोस् न, तपाईँले के भन्नु खोज्यो गर्नुहोस् न।
के शब्द प्रयोग गर्नुभयो अहिले? मूल के भन्न खोजेको तपाईँले? त्यो के भन्न खोजेको तपाईँले?
यो किसिमबाट प्रस्तुत
राजनाथ सिंहले संसदमा, फेरि भन्छु तपाईँलाई,
के भन्नु तपाईँले? के भन्न खोजेको
प्रस्तुत नहोस्।
फेरि सुन्नुहोस्, म भन्छु, फेरि भन्छु, म फेरि भन्छु, सुन्नुहोस्, सुन्नुहोस् न त,
तपाईँ? के भन्न खोजेको? तपाईँले भन्न के खोजेको? मूल तपाईँले भन्न के खोजेको?
सुन्नु सुनिजी सुन्नु ल, उहाँले दोहोऱ्याउनुहुन्छ,
होइन, तपाईँ प्रश्न गर्नु होइन,
म दोहोऱ्याइदिन्छु नि त तपाईँलाई,
दोहोऱ्याउनु
तपाईँले प्रश्न गर्नु।
म दोहोऱ्याइदिन्छु। अब 5 वर्ष सुन्नुहोस् न, म भन्छु, फेरि दोहोऱ्याउँछु, म भन्छु नि त तपाईँलाई, राजनाथ सिंहले भारतको संसदमा आजभन्दा 4 वर्ष अगाडि गृहमन्त्रीको हैसियतले संसदमा भाषण गरेका छ।
मेरो मूल देश के भनेको तपाईँ? मेरो मूल देश के भनेको भन्नु तपाईँ।
के भनेको छ? नेपालमा हामीहरूले 33% मान्छेलाई नागरिकता दिलाइसकेका छ। ती के हो त?
तपाईँको डाटाले के भन्छ?
तपाईँको दाता, तपाईँको 12 मुद्दे,
तपाईँको नेपालको डाटाले के भन्छ? र कसले कहाँ के बोल्यो हाम्रो डाटाले के भन्छ?
तपाईँको गृह मन्त्रालय त तपाईँका जिम्मामा छ।
उनले कसैले विदेशीले हावादारी कुरा गर्दैमा, विदेशीले हावादारी कुरा गर्दैमा त्यसलाई हामी आधिकारिक मान्छौँ?
विदेशीकै कुरो भारतको हो। सुन्नुहोस्, भारतको राष्ट्रपति प्रणब मुखर्जीले 12 मुद्दे दिल्ली सम्झौता र प्रचण्ड हामीहरूले पालेको चिज हो भनेको छ। मान्नुहुन्छ?
भारतमा भएको हो,
ल बालकृष्णजी, अलिकति कसले
मान्नुहुन्छ?
भारतमा भएको हो नि, पालेको होइन, भारतमा भएको हो।
एकैछिन कसले केतिर के भन्यो भन्नेतिर नजाउँ होइन।
त्यो छोड्नुहोस्, अहिले संविधानको कुरा गर्नु हामी।
मुख्य कुरा चाहिँ अब हामी संविधानको कुरो गरिरहेका छौँ। राष्ट्रपतिले यो विधेयकलाई प्रमाणीकरण गर्नु भएन भने चाहिँ के हुन्छ भन्ने विषयमा हामी छलफल गरिरहेका छौँ।
तपाईँलाई फेरि प्रश्न गर्नुहोस् है, तपाईँ त मूल देश भनेर प्रश्न गर्नुहोस् त अहिले।
ल भन्नुहोस्, होइन त्यो मूल देश भन्ने त उहाँले फिर्ता लिइसक्नुभयो, त्यो झुकेर भने अब छोडिदिउँ, त्यतातिर नजाउँ हामी होइन सुनिलजी।
सुशील
ल भन्नुहोस्, अब त्यसो भए के गर्ने?
मैले देखेको है, संविधान अनुसार 16 दिन 15 दिनमा प्रमाणित नगरेमा ऐन हुँदैन,
संविधान अनुसार के हुन्छ? राष्ट्रपतिको पद के हुन्छ?
केही पनि हुँदैन।
उहाँ निष्क्रिय हुनुहुन्छ कि?
उहाँले महाभियोग लाउनुपर्छ, महाभियोग लाउनुहोस्, पास गर्नुहोस्,
ल
म वकिल लगाउँछु महाभियोग।
जागिर जान्छ। अब तपाईँहरूले त तपाईँ डिफेन्ड गरिरहेको छ नि त, तपाईँको पक्षधरले, यो विधेयक ल्याउने
होइन, यो पक्षधरले भने, यो तर्क गर्ने पक्षधर
त्यो अवस्था आउँदैन, त्यो अवस्था आउँदैन,
पक्षधरले भने
आयो भने चाहिँ संवैधानिक, तपाईँ फेरि यो आउँदै आउँदैन भने दाबी नगर्नुहोस् न।
आउँदै आउँदैन। मैले तपाईँले आयो भने तपाईँलाई फेरि फेरि कल गर्नु होला, फेरि तपाईँ बोलाउनु होला, फेरि जवाब दिन्छु।
मलाई संविधान अनुसार संवैधानिक प्रावधान के छ?
संविधानको एक्सपेक्टेसन के, संविधानले के भनेको छ? गर्ने छ होइन, होइन।
महाअभियोग लगाउन सकिन्छ त होइन? काम नगर्ने, पदीय मर्यादा अनुसार काम नगर्ने कुनै संवैधानिक निकायका उल्लङ्घन गर्नेलाई महाअभियोग लगाउन सकिन्छ, त्यता जाने
संविधानको उल्लङ्घन गर्ने के के छ त्यहाँ?
सम्माननीय राष्ट्रपतिज्यूबाट त्यो कदम उठ्दै उठ्दैन।
हो।
तपाईँ कल्पना नगर्नुहोस् न।
ल त्यो उठ्छ
संविधानले कल्पना नगरेको कुरा,
त्यो त उहाँको एउटा
भन्नुहोस्,
संविधानले कल्पना नगरेको
अब
तपाईँलाई
कुरा, संविधानले कल्पना नगरेको कुरा हामीले कल्पना किन गर्छौँ?
राष्ट्रपतिको जिम्मा पनि अब एकछिन है, मेरो हामी राय दिने हो, राष्ट्रपति उक्साएको होइन, मैले मेरो विवेकले भनेको कुरो।
तपाईँ उक्साइरहनु भएको छ नि, अघि उक्साउनु भन्ने आरोप आयो यहाँ।
अब राष्ट्रपतिको जिम्मा पनि उहाँकै हातमा रहेछ। अहिले उहाँले कुरो गर्दा त राष्ट्रपतिको काम उहाँले नै गर्नु हुँदो रहेछ। सकियो, अब त बाँकी नै रहेन नि।
संविधानले जे भन्छ त्यो हुन्छ भने
हो, संविधानको कुरो गर्नुहोस् न, राष्ट्रपतिको जिम्मा नलिनुहोस्।
संविधान
म के भन्छु, 15 दिनभित्र प्रमाणीकरण नगर्न सक्ने सुविधा राष्ट्रपतिलाई छ,
राष्ट्रपति संविधानले भनेको हुन्छ,
संविधान अनुसार छैन, तपाईँको आग्रह अनुसार छ।
होइन?
मैले 113को 4 पढेर सुनाएँ कि कसरी पढेँ?
उहाँले गर्नु भएन के गर्नुहुन्छ? ल बुझेँ मैले, गर्नु भएन के गर्नुहुन्छ?
ऊ महाअभियोग आउन सक्छ, पदीय मर्यादा के हुन सक्छ
लाउनुहोस् हो, लाउनुहोस् हो, ठिक हो, त्यो त बाटो छँदैछ नि।
हो।
त्यो अवस्था आउँदैन। उहाँ उक्साएको काम, उहाँ खालि उक्साउने काम मात्रै गर्नुहुन्छ। उहाँ उक्साएर यो संविधानलाई असफल बनाउने कामको खेलमा लाग्नु भएको छ।
देश असफल हुनुभन्दा त संविधान असफल हुन ठिक होला नि सुरेन्द्रजी, देश असफल हुनुभन्दा त संविधान असफल हुनु ठिक होला होइन?
उहाँ होइन, उहाँको संविधानको व्याख्या होइन कि उहाँ राजनीतिक व्याख्या गर्दै हुनुहुन्छ। बालकृष्ण नेपालीजीले वरिष्ठ अधिवक्ताको रूपमा बोल्ने हो भने त धारा 113 को 4 अनुसार राष्ट्रपतिले गर्नुहुन्छ पो भन्नुपर्ने हो त।
ल, कार्यक्रमको अन्तमा त्यसो भए तपाईँलाई लाग्छ उहाँले प्रमाणीकरण गर्नु पर्दैन, गर्नु हुँदैन,
अब मेरो उहाँ गर्ने नगर्ने उहाँको कुरो। मेरो विचारमा अरू देशका संविधानमा 15 दिनमा प्रमाणीकरण नगरेमा 16 दिनमा ऐन हुन्छ। हाम्रोमा त्यो प्रावधान छैन।
त्यसैमा खेलाउँ
राष्ट्रपतिलाई त्यो विवेक प्रयोग गर्ने ठाउँ छ
छैन, चारले रोकिदिएको छ, 113 को 4ले गर्ने छ भन्ने
छैन, रोकेको छैन। र अर्को समस्या कस्तो हुन्छ भने मानिसको जिन्दगीमा इतिहासमा नाम राख्ने अवसर कहिलेकाहीँ मात्रै आउँछ।
त्यो अवसर आयो राष्ट्रपतिलाई।
त्यो अवसर राष्ट्रपतिलाई आयो। अब उहाँका अगाडि दुईटा छन्, प्रमाणीकरण
नागरिकता विधेयक जेसुकै होस्, देशको नागरिकता समस्या जेसुकै होस्, आफ्नो नाम राख्ने।
गरेर लेन्डुप दोर्जेको पगरी बोक्ने, प्रमाणीकरण नगरेर देश जोगाउने
ल, अन्तमा
इतिहास लेख्ने।
अन्त्यमा राष्ट्रपतिज्यू संविधानको पालक, संविधानको संरक्षक हुनुहुन्छ। उहाँले संविधान अनुसारको काम गर्नुहुन्छ।
गर्नुहुन्छ। हस्, ल, समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद।
हस्, यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता द्वय बालकृष्ण न्यौपाने र सुरेन्द्र महतोसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हस् त, नमस्कार।